जापानीज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापानीज भाषामा कुराकानी गर्न सिकौँ भाग 3 लिएर। यसअघि मैले तपाईहरुको लागि भाग 1 र 2 राखिसकेको छु। तपाईले भाग 1 र 2 को भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। साथै भाग 1 र 2 को भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। डिस्क्रिप्सन बक्स मार्फत गएर डाइरेक्ट भिडियो तपाईले हेर्न सक्नुहुनेछ। आज पनि हामी भाग 3 मा केही प्रश्न र उत्तरको विषयमा जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। नान्जिनी ओकिमासिताका, नान्जिनी ओकिमासिताका भनेको चाहिँ के हो भन्दाखेरि तिमी कति बजे उठ्यौ भनेको है। नान्जिनी ओकिमासिताका भनेको चाहिँ तिमी कति बजे उठ्यौ भनेर चाहिँ प्रश्न गरेको हो। मैले बीमा एउटा एन्सर राखिदिएको छु, केउवा सिचिजिहानी ओकिमासिता। केउवा सिचिजिहानी ओकिमासिता भनेको चाहिँ के भन्दाखेरि आज म बिहान 7:30 बजे उठेँ भनेको है। केउवा सिचिजिहानी ओकिमासिता भनेको चाहिँ आज बिहान चाहिँ म 7:30 बजे उठेँ भनेको हो। क्वेसन चाहिँ के थियो भन्दाखेरि नान्जिनी ओकिमासिताका थियो भने मैले चाहिँ एउटा एन्सर राखिदिएको छु, केउवा सिचिजिहानी ओकिमासिता। ओकी किवा दोकोनी आरिमासका, ओकी किवा दोकोनी आरिमासका भनेको चाहिँ के हो भन्दाखेरि ठुलो रुख कहाँ छ भनेर सोधेको है। ओकी किवा दोकोनी आरिमासका भनेको चाहिँ ठुलो रुख कहाँ छ भनेर सोधेको हो। मैले एउटा एन्सर राखिदिएको छु, उचिनो निवानी आरिमास। उचिनो निवानी आरिमास भनेको चाहिँ हाम्रो बगैँचामा छ। माथि चाहिँ के भनेको थियो, ओकी किवा वा दोकोनी आरिमासका भनेर भनेको थियो भने मैले चाहिँ एन्सर राखिदिएको थिएँ उचिनो निवानी आरिमास। ठुलो रुख कहाँ छ भनेर सोधिरहेको थियो, मैले चाहिँ हाम्रो बगैँचामा छ भनेर चाहिँ एउटा एन्सर राखिदिएको छु। खारेनो खाइस्या वा दोको देशका, खारेनो खाइस्या वा दोको देशका, खारेनो खाइस्या वा दोको देशका भनेको चाहिँ के हो भन्दाखेरि उनको कम्पनी कहाँ छ, उनको कम्पनी चाहिँ कहाँ छ भनेको है। खारेनो खाइस्या वा दोको देशका भनेको चाहिँ उनको कम्पनी कहाँ छ भनेर सोधेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु, आनी वा मादा गाकुसेई देश। आनी वा मादा गाकुसेई देश भनेको चाहिँ के भन्दाखेरि मेरो जेठो दाइ चाहिँ अझै विद्यार्थी छ भनेको है। कम्पनी कहाँ छ भनेर सोधेको थियो। तलतिर चाहिँ एन्सर मैले के राखिदिएँ त, आनी वा मादा गाकुसेई देश, मेरो जेठो दाइ चाहिँ अझै विद्यार्थी छ, कम्पनीको चाहिँ मान्छे चाहिँ होइन, अझै विद्यार्थी छ भनेर चाहिँ भनेको हो। कोनो होन वा सुकी देशका, कोनो होन वा सुकी देशका, कोनो होन वा सुकी देशका भनेको चाहिँ के हो भन्दाखेरि के तपाईलाई यो किताब मनपर्छ भनेको है। कोनो होन वा सुकी देशका भनेको चाहिँ के तपाईलाई यो किताब मनपर्छ भनेर चाहिँ सोधेको हो। र मैले एउटा एन्सर राखिदिएको छु, इए वातासिनो किराइना होन्देश, इए वातासिनो किराइना होन्देश, इए वातासिनो किराइना होन्देश भनेको चाहिँ होइन, यो एउटा किताब हो जुन मलाई मन पर्दैन भनेर चाहिँ भनेको है। माथि चाहिँ के तपाईलाई यो किताब मनपर्छ भनेर सोधेको थियो, तलतिर चाहिँ मैले एन्सर के राखिदिएँ, होइन यो किताब हो जुन मलाई चाहिँ मन पर्दैन, यो एउटा किताब हो जुन चाहिँ मलाई मन पर्दैन भनेर चाहिँ भनेको हो। कोनो कुरुमा वा यासुखात्ता देशका, कोनो कुरुमा वा यासुखात्ता देशका, कोनो कुरुमा वा यासुखात्ता देशका भनेको चाहिँ के हो भन्दाखेरि यो कार सस्तो थियो भनेर भनेको है। यो कार सस्तो थियो भनेर चाहिँ भन्न पर्दा जापानिजमा चाहिँ तपाईहरुले कोनो कुरुमा वा यासुखात्ता देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ। मैले एउटा एन्सर राखिदिएको छु बीमा, इए ताखा खात्ता देश, इए ताखा खात्ता देश भनेको चाहिँ होइन यो महँगो थियो भनेर चाहिँ भनेको हो। जापानिज भाषामा चाहिँ तपाईले होइन यो महँगो थियोलाई चाहिँ कसरी भन्ने भन्दाखेरि इए ताखा खात्ता देश भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। इमा दोकोनी इमासका, इमा दोकोनी इमासका भनेको चाहिँ के हो भन्दाखेरि तिमी अहिले कहाँ छौ भनेको है। इमा दोकोनी इमास्का भनेको चाहिँ अहिले तिमी चाहिँ कहाँ छौ भनेर भनेको हो। मैले एउटा एन्सर राखिदिएको छु, इमा वातासिवा एकिनो माएनी इमास। इमा वातासिवा एकिनो माएनी इमास भनेको चाहिँ के हो भन्दाखेरि म अहिले स्टेसन अगाडि छु भनेको है। माथि चाहिँ के सोधेको थियो, इमा दोकोनी इमासका, तिमी अहिले कहाँ छौ भनेर चाहिँ सोधेको थियो र मैले चाहिँ एउटा एन्सर राखिदिएको छु बीमा, इमा वातासिवा एकिनो माएनी इमास भनेको चाहिँ म अहिले चाहिँ स्टेसन अगाडि छु भनेर चाहिँ भनेको हो। आशा गोहान वा नानीगा इ देशका, आशा गोहान वा नानीगा इ देशका भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई ब्रेकफास्टमा के मन पर्छ भनेको है। तपाईँले जापानमा कसैलाई तपाईँलाई ब्रेकफास्टमा के मन पर्छ भनेर सोध्न पर्यो भने तपाईँले के भन्नु पर्यो त, आशा गोहान वा नानीगा इ देशका भनेर चाहिँ भन्न सक्नुहुन्छ। मैले एउटा बीमा चाहिँ एन्सर राखिदिएको छु, आशा गोहान वा इरिमासेन। आशा गोहान वा इरिमासेन भनेको चाहिँ के भन्दाखेरि मलाई बिहानको खाजा चाहिँदैन भनेको है। माथि चाहिँ तपाईँलाई के मनपर्छ भनेर सोधेको थियो, तल चाहिँ मैले एन्सरमा के राखिदिएँ त, आशा गोहान वा इरिमासेन, मलाई चाहिँ बिहानको खाजा चाहिँदैन भनेर चाहिँ मैले यहाँनिर राखिदिएँ है त। खाबानी साइफु ओ इरेमासिताका, खाबानी साइफु ओ इरेमासिताका भनेको चाहिँ के हो भन्दाखेरि के तपाईँले वालेट झोलामा राख्नुभयो। खाबानी साइफु ओ इरेमासिताका भनेको चाहिँ के तपाईँले वालेट झोलामा राख्नुभयो भनेको हो। मैले चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु, हाई किनौ इरेमासिता। हाई किनौ इरेमासिता भनेको चाहिँ हो मैले चाहिँ हिजो राखेँ भनेर चाहिँ भनेको हो। सेन्सेई नो इए वा दोको देशका, सेन्सेई नो इए वा दोको देशका, सेन्सेई नो इए वा दोको देशका भनेको चाहिँ के भन्दाखेरि शिक्षकको घर कहाँ छ भनेको है। शिक्षकको घर कहाँ छ भनेर सोध्न पर्यो भने जापानमा तपाईँले चाहिँ के भन्न पर्यो त, सेन्सेई नो इए वा दोकोनी देशका, शिक्षकको घर चाहिँ कहाँ छ। मैले चाहिँ एउटा बीमा एन्सर राखिदिएको छु, वातासिनो इए नि आसुको देश। वातासिनो इए नि आसोको देश भनेको चाहिँ मेरो घर त्यतै छ भनेर चाहिँ भनेको है। मेरो घरसँगै छ अथवा मेरो घर त्यतै छ, त्यहीँ छ भनेर चाहिँ तपाईँले भन्न पर्यो भने वातासिनो इए नि आसोको देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। ओकुसान वा इकुचु देशका, ओकुसान वा इकुचु देशका भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो श्रीमती कति वर्षको हो भनेर सोधेको है। ओकुसान वा इकुचु देशका भनेको चाहिँ तिम्रो श्रीमती कति वर्षको हो भनेर चाहिँ सोधेको हो। यहाँनिर चाहिँ मैले एउटा एन्सर राखिदिएको छु, खानज्यो वा निज्यु गोसाई देश। खानज्यो वा निज्यु गोसाई देश भनेको चाहिँ उनी 25 वर्षकी छिन् भनेर चाहिँ भनेको। आज चाहिँ मैले तपाईँहरूलाई जापानिज भाषामा कुराकानी गर्न सिकौँ भाग 3 मा यति नै प्रश्न र उत्तरहरू चाहिँ राखेँ। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।